हिमपातपछि बढेको चिसोले हुम्लामा 2 हप्तामा 8 को मृत्यु, जनजीवन कष्टकर। सरकारले केही गरेन भनेर विपक्षीले हल्ला चलाएको प्रधानमन्त्रीको आरोप, सरकारले काम गरेर जवाफ दिने भनाई। सर्लाहीमा बस दुर्घटना, 3 घाइते, चालक फरार। सिन्धुलीको फिक्कल गाउँपालिकामा फिक्कल महोत्सव हुने, पर्यटन प्रवर्धन हुने विश्वास। नेपालमा लगानी बढाउन स्विजरल्यान्डका प्रतिनिधि मण्डलसँग अर्थमन्त्री युवराज खतिवड़ाको आग्रह, वैदेशिक स्रोतको आवश्यकता रहेको भनाई। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि भारतीय कार्यवाहक राजदूत डाक्टर अजय कुमार बीच भेटवार्ता, आपसी हितका बारेमा छलफल। नेपाल भारतको पूर्वी नाकामा कोरोना भाइरसको निगरानी सुरु, परीक्षणका लागि नजिकैको अस्पताल लग्ने व्यवस्था। बुटवल नारायणगढ सडक विस्तार हुँदै अपेक्षा अनुसार कामले तीव्रता नपाएको गुनासो। धादिङमा बाटो ढुकेर सामूहिक आक्रमण, गम्भीर घाइते एक युवकलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। म्याग्दीका कृषक सुन्तला खेतीमा आकर्षित, आम्दानीको मुख्य स्रोत बन्दै। तनहुँको दमौली अस्पतालमा मृगौला रोगीलाई शास्ति, डायलासिस निशुल्क भए पनि पूर्वाधार अभाव। धनुषामा बोलेरो र मोटरसाइकल ठोकिएर दुर्घटना, 2 को मृत्यु। काठमाडौँमा दिनभरि मौसम सफा, राति पानी पर्ने सम्भावना। बैतडीमा पाँचौं पटक हिमपात, जनजीवन कष्टकर। डडेलधुरामा भरुवा बन्दुकसहित एकजना पक्राउ, पक्राउ पर्नेमा परशुराम नगरपालिका 3 का 54 वर्षीय नरसिंह नायक। गुल्मीको राङदालमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुँदै 15,000 दर्शक अट्ने। स्वदेशमै रोजगारीको सृजना गर्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई, ठूला ठूला उद्योग स्थापना गर्नुपर्नेमा जोड। जनयुद्ध दिवसकै दिनदेखि सुरु हुँदै नेकपाको विशेष अभियान, पार्टी एकता र सुदृढीकरणमा केन्द्रित। नेपाल प्रहरी र स्काउटबीच समझदारी पत्रमा हस्ताक्षर, समुदाय प्रहरी साझेदारी अवधारणा अनुरूप साझेदारी गर्ने। काठमाडौँमा महिला उद्यमी सम्मेलन सम्पन्न, सकारात्मक सोचसहित व्यवसाय अभिवृद्धिमा जोड। मनपरी शुल्क असुल्दै बर्दियाका स्थानीय तह सेवाग्राहीलाई शास्ति। मोरङको लेटाङ नगरपालिकाद्वारा 650 विद्यार्थीलाई कपडा वितरण, विद्यार्थी हर्षित। भारतको पूर्वी राज्य उडिसामा यात्रुवाहक बस दुर्घटना, 7 जनाको मृत्यु, 40 घाइते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मध्यपूर्वी शान्ति योजना सार्वजनिक, जेरुसलेमलाई इजरायलको अविभाजित राजधानी कायम राख्ने बाचा।